माफी माग्ने र भुन्टीले माफी नदिएमा र भुन्टीले मुद्दा फिर्ता नलिएमा भुन्टीलाई ज्यानै मारिदिने भन्दै भूपेन्द्र र जेरी बीच कुराकानी भइरहेको हुन्छ फोनमा। तसर्थ त्यति नै बेला बाहिर ढोकामा आएर भुन्टी बनेर गएकी सुकुमायाले भने सम्पूर्ण कल रेकर्ड फोनमा गरेकी हुन्छन्। तसर्थ यो दृश्य देखेपछि भूपेन्द्र भने छाँगाबाटै खसेको जस्तै भएको हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, विगतको यानि कि अघिल्लो एपिसोडमा हामीले भुन्टीको हातमा लाल पूर्जा लिएर भुन्टी आफ्नो घरमा गएको र भुन्टीले आफ्नो हक अधिकार पाएको कुराहरू हामीले गरेका थियौँ। तसर्थ त्यो भने वास्तवमा होइन रहेछ, त्यो भने श्रेयाले सुत्ने बेलामा देखेको सम्पूर्ण सपना रहेछ त्यो। हो दर्शकवृन्द, यद्यपि यतिखेर भने अदालतमा भुन्टी र भूपेन्द्रको कुरा नमिलेपछि एक हप्ताको लागि मुद्दा सारिएको रहेछ। तसर्थ यो एक हप्ताभित्रमा जसरी भए पनि भुन्टीलाई म माफी मागेर जेरीलाई घरबाट निकाल्ने जस्तो बहाना बनाएर भुन्टीको नजिक भएर भुन्टीलाई यो मुद्दा फिर्ता गर्न लगाउँछु भनेर भूपेन्द्रले सोचेका थिए र अनेक बहाना र योजना बनाएका थिए। तसर्थ भुन्टी त्यति नै बेला बाहिर यानि कि भुन्टी बनेर त्यस घरमा गएकी सुकुमाया भने त्यति नै बेला बाहिर गएकी हुन्छन्। तसर्थ बाहिर जान लाग्दा भूपेन्द्रले म पनि जान्छु, मलाई पनि घुमाइदेऊ भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। पटक पटक भुन्टीको खुट्टामा गिरगिराएर हात जोडेर माफी माग्दै गरेको भूपेन्द्रलाई पक्कै पनि भुन्टीले भने माफी दिएनन्, यानि कि भुन्टी बनेर गएकी सुकुमायाले भने भूपेन्द्र माफी दिएनन्। तसर्थ बाहिर गएकी छे भनेर त्यति नै बेला जेरीलाई भूपेन्द्रले फोन कल गरेर तिमीलाई मैले घरबाट निकाल्नुमा एउटा कारण छ, यो योजनाबद्ध तरिकाले गरिएको हो, यो कुराहरू तिमीलाई भन्न मात्रै नपाएको, भुन्टीको सामु नजिक भएर भुन्टीलाई माया गरे जस्तो गरेर भुन्टीको मन पगालेर यो मुद्दा फिर्ता गराउनु थियो, त्यसैले तिमीलाई मैले यो कुराहरू भन्न पाएन, तिमीले चित्त नदुखाऊ है जेरी भनेर फोन कल मार्फत गरेको कुरा हामीले देख्न सक्छौँ। यद्यपि तसर्थ जेरीले पनि ए हो र भनेर जेरी पनि यो कुरा भूपेन्द्रले भनेको कुरा सुनेपछि खुसी भएको हामीले देख्न सकिन्थ्यो। तसर्थ जे जसरी हुन्छ भुन्टीको अगाडि गिडगिडाएर भुन्टीको मन पगालेर भुन्टीको सामु राम्रो भएर त्यो मुद्दा फिर्ता गर्न लगाउनु अनि तिमी र म विवाह गराउँला भूपेन्द्र भनेर जेरीले भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी बाँचुन्जेलसम्मको लागि हामीलाई सुखसँग बाँच्न दिँदैन, त्यसैले यसले मुद्दा फिर्ता लिएन भने र यसले हामीले भनेको कुरा मानेन भने यसलाई अन्तिम विकल्प भनेको यसलाई मारिदिनु हो, त्यसैले यो कुरामा तिमी सहमत हुनुपर्छ, तिम्रो लागि समर्थन गर्ने र साथ सपोर्ट गर्ने म छु भनेर जेरीले फोन कल मार्फत बताएपछि भूपेन्द्र पनि हुन्छ भनेर जेरीलाई ल तिमी पनि आफ्नो विचार गर, म यसलाई जसरी भए पनि मनाउँछु भनेर अरू विकल्प पनि छैन नि भनेर भनिरहेको दृश्य हामीले सुन्न सकिन्थ्यो र देख्न सकिन्थ्यो। तसर्थ त्यति नै बेला बाहिर ढोकाको बाहिर आएर फोन कल रेकर्ड गर्दै जेरी र भूपेन्द्रको कुराकानीलाई सुकुमाया यानि कि भुन्टी बनेर गएकी सुकुमायाले त्यहाँ रेकर्ड गरिसकेकी छिन्। तसर्थ ढोका खोलेर भूपेन्द्रले हेर्दा यसरी फोन रेकर्ड गरिरहेको दृश्य देखेपछि भूपेन्द्र भने अब छाँगाबाट खसेको जस्तै भएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, अघिल्लो एपिसोडमा भूपेन्द्रको सम्पूर्ण परिवारलाई भुन्टी बनेर गएकी सुकुमायाले भान्सा नै छुट्याएर तल्लो फ्ल्याटमा राखिदिएको थियो भने माथिल्लो फ्ल्याटमा भने आफै एक्लैले खाना बनाएर त्यहाँ बसेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यो एपिसोडमा भने भुन्टीले मुद्दा जितेको सम्पूर्ण कुरा भने श्रेयाले सुत्ने बेलामा सपना देखेकी रहन्छन्, त्यो सारा सपना रहेको थियो। तसर्थ अदालतबाट आफ्नो श्रीमान आएर श्रेयालाई उठाउँदा श्रेयाले म यस घरबाट निस्केर जान्न जान्न भनेपछि बाल्टीभरि पानी लगेर श्रेयाको टाउकोमा खनाइदिएपछि बल्ल होसमा आएको थियो र मुद्दा के भयो भनेर हतार हतार कराइरहेको अवस्थामा भुवनले भने मुद्दा एक हप्ताको लागि सरेको छ, भूपेन्द्रकै कारणले गर्दा यो मुद्दा सरेको हो, यसरी कतिन्जेलसम्म मुद्दा लम्ब्याएर राख्ने भनेर भुवन भने रिसाइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा भुन्टीले सम्पूर्ण हक अधिकारहरू पाइसकेको कुरा हामीले बताउँदै गर्दा यो भने जेरी यानि कि यो भने श्रेयाले देखेको सपना रहेछ। तसर्थ वास्तवमा भने भुन्टीको मुद्दाको फैसला भने अब आउने हप्ता हुनेछ र यो हप्तामा भने पक्कै पनि भुन्टीले यो मुद्दा जित्नेछिन् भन्ने हामीले लागिरहेको छ भने तर पनि यो हप्ताभित्रमा के के षड्यन्त्र गर्ने हो बालकुमारीको आमा छोरा र श्रेया लगायत भूपेन्द्र र जेरी मिलेर केही लफड पनि गर्न सक्छन्। तर पनि त्यस घरमा निरन्तरता भुन्टी बनेर सुकुमाया भने त्यहाँ बसिरहेकी छिन् र सम्पूर्ण कार्ययोजनाहरू मिलाउँदैछिन्। हो दर्शक पनि उतापट्टि भूमिका भने रुँदै कराउँदै गाउँकी एउटा बहिनीलाई 5000 दिन्छु, तिम्रो फोन ल्याउ न म कल गर्छु भनेर धेरै फकाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने तसर्थ धेरैचोटि फकाइसकेपछि त्यस बहिनीले फोन दिएर फोन त्यसको आमा बालकुमारीलाई गर्दा बालकुमारीलाई पटक पटक फोन कल गर्दा पनि नलागेपछि आफ्नो बुवालाई फोन कल गरेर यो सारा कुरा सुनाउँदै गर्दा एक्कासी मोहन यानि कि भूमिकाको बुढो आएर फोन खोसेर कानमा लगेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यथापि यस्तो त थिएन ज्वाइँ साहब, तिमीले किन यस्तो खालको कुराहरू गर्यो, कुरो के हो भन्दा एक्कासी मोहन बोलेर त्यस्तो केही होइन बुवा, अब उसको मन र उसको दिमाग नै यस्तै रहेछ, जति राम्रो गर्न खोजे पनि जति राम्रो गरे पनि हाम्रै परिवारको खिलाफ सारा गाउँलेहरूलाई कुरा सुनाउँदै हिँडेको छ बुवा, त्यसैले म के भनौँ भनेर भन्दा यस्तै हो बाबु, यस्तै हो भनेर भूमिकाको बुवाले भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। यसको आमाले पनि मलाई यहाँ बसी खानु दिएको छैन, त्यहाँ पनि छोरीको पनि संस्कार त्यस्तै बनाए आमाले, त्यही भएर हो, तपाईँले नै विचार गरेर राम्रोसँग सम्हालेर राख्नुहोस् है भनेर भूमिकाको बुवाले भनेपछि मोहनले पनि हुन्छ त्यसको लागि चिन्तै नगर्नु भनेर फोन कलमा बोल्ने बेलामा भूमिकाको मुख हातले थुनेर बोलिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, विगतको दिनमा भुन्टीलाई आफ्नो आमासँग यानि कि भाउजूलाई आमासँग मिलेर दिएको यातना र पीडाको बदला यतिखेर भूमिकाले भोगिरहेकी छिन् भने तसर्थ यो दृश्य देखेपछि सबै दर्शक महानुभावहरू पनि खुसी भएको हामीले देख्न सकिन्छ। दर्शकवृन्द, अब भूमिकाले पटक पटक त्यस घरबाट भाग्न खोजे पनि भाग्न सकिरहेको अवस्था थिएन भने अब यो कुरा थाहा पाइसकेपछि अब मोहनले भने त्यस घरको ढोकाबाट बाहिर निस्कन नदिने भन्दै भूमिकालाई त्यहाँबाट लतार्दै लगेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, यता सहरमा भने अब एक हप्ताभरिमा भुन्टीको मुद्दा फैसला हुनेछ। त्यो एक हप्ताभरिमा के के षड्यन्त्र गर्ने हो जेरी, भूपेन्द्र र श्रेयाले भन्ने विषयमा भने पक्कै पनि थाहा छैन। हो दर्शकवृन्द, भूपेन्द्रले भुन्टीको खुट्टामा गिरगिराएर जसरी भए पनि माफी मागेर मुद्दा फिर्ता गर्न लगाउँछु र त्यो पनि मानेन भने अन्तिम विकल्प भनेको जेरी तिमीले भने जस्तै गरेर यसलाई मारिदिनुपर्छ, त्यो नै हाम्रो लास्ट विकल्प हो भनेर भूपेन्द्रले पनि भनिसकेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यसरी सजिलैसँग र राम्रैसँग भुन्टीलाई यसरी यिनीहरूले जित्छ र मुद्दा हराउन सकिन्छ भन्ने भने पक्कै पनि छैन, किनभने भुन्टीको साथमा आफ्नो मितिनी सुकुमायाको दरिलो साथ रहेको छ। यति बेलासम्म भुन्टी बनेर त्यस घरमा राज गरेर सुकुमायाले सम्पूर्ण कार्ययोजनाहरू बनाउँदैछिन् भने भूपेन्द्रको सम्पूर्ण परिवारले पनि सबक सिकाइसकेको र सबक खाइसकेको अवस्था हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यथापि यतिखेर भुन्टीको जेठाजु दाई लगायत भुन्टीको बुवा भने यतिखेर भुन्टीलाई सम्पूर्ण अंश र हक अधिकार दिनको लागि सहमत भइसकेको अवस्थामा यतिखेर श्रेया, जेरी, भूपेन्द्र लगायत बालकुमारी र भीम यिनीहरू भने दौडधुप गर्दै जसरी भए पनि भुन्टीलाई मुद्दा हराउनको लागि तमतयार रहेका छन् भने जतिखेर र जुनसुकै अवस्थामा जुनसुकै परिस्थितिमा जे गर्न पनि तयार भएको भुन्टीको अरू घर परिवार रहेका छन्। तसर्थ भुन्टीलाई सपोर्ट गर्ने भनेको भुन्टीको जेठाजु दाई र भुन्टीको ससुरो बुवा मात्रै हुन्। हो दर्शक, यथापि यतिखेर गाउँबाट आफ्नो बुवाले रोक्दा पनि भीम आफ्नो आमालाई लिएर सहर यानि कि काठमाडौँ झरिसकेका छन्। विगतको दिनमा भुन्टीको आमा र बुवालाई यातना र टर्चर दिँदै जङ्गलमा लगेर रुखमा बाँधेर चरम यातना दिँदा सुकुमायाले त्यहीँ गएर प्रहरी हिरासतमा लगेर एक हप्ता 10 दिन थुनिदिएको थियो। तसर्थ प्रहरी हिरासतबाट छुटेर घर आउन नपाउँदै यिनीहरू कपडाको पोका बोकेर काठमाडौँ गएर भुन्टीलाई जसरी भए पनि यो मुद्दाबाट हराउनुपर्छ भन्दै बुवाले भनेको कुरा नटेरी नसुनी भीम भने आफ्नो आमासँग मिलेर काठमाडौँ हिँडिसकेका छन्। हो दर्शकवृन्द, यथापि यतिखेर भने उता भुन्टीको मितिनी सुकुमायाले भने भुन्टी बनेर त्यसै घरमा प्रवेश गरेर जेरीले त्यस घरबाट निकालेर भान्सा पनि सम्पूर्णलाई छुटाएर त्यहाँ राज गरिरहेकी छिन्। तसर्थ आगामी एपिसोडमा भने पक्कै पनि भुन्टीले यस मुद्दा जित्नेछिन्, भुन्टीकै पक्षमा फैसला हुनेछन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, यथापि एक हप्ताभित्रमा के के हुन्छ त्यो पक्कै पनि थाहा छैन। त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि, हेर्नको लागि भने पक्कै पनि हामीले अर्को नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई पनि भुन्टी सिरियल भिडियो मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।